देखिन्छ यहाँ पुल ठ्याक्कै परेको।
अलि यता
अँ।
नाच्ने हो, गाउने हो, गीत बजाउने हो। नमस्ते सबैलाई, म भिक्खु दुलुवा, तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। हामी सुन्दको यात्रा सकाएर घर नझरेर लगतै यहाँबाट सिस्ना जाँदैछौँ, पूर्वी रुकुम। त्यहाँ चाहिँ भाद्र पूर्णिमा एकदमै ठुलो मेला लाग्छ र त्यो मेला हेर्नको लागि विशेष गरी डोल्पा जिल्लाको साबिक मासपाल गाविसको बासिन्दाहरू धेरै जाने चलन हुन्छ र हामीसँग थुप्रै सँगै हिँड्ने सहयात्रीहरू हुनुहुन्छ, कोही दाई, कोही भाउजू, कतिपय उताको चेलीहरू पनि यता बिहे गर्नुभएको छ। त्यसैले हाम्रो यात्रा सिस्नातिर हुँदैछ।
टिफिन गर्दै
एप्पल
हामी त अगाडि गइदिउँ नि।
सिस्नाको खर्च
हाल न
होइन, त्यो त हान्छन् अरू के म एक घन्टा अलि अवतार धामी पनि हान्दैन म त।
ए जाउँ जाउँ जाउँ। युट्युबमा हेरौँला। दा अर्जुन, एउटा पावर ब्याङ्क चाहियो त्यहाँ। गोलीदरीबाट माझगाडीको ओह्रालो झर्दैछौँ। बाटो चाहिँ अलिकति भिरालो छ। अब हामी त्यो रुकुमको सिमानामा जाँदैछौँ। घोडा खचरी आयो यता उता गरेर जान होइन मामा।
बल्ल ल्याउने
ओहो, यो चाहिँ यार्सा गुम्बाको लार्भा। यो लार्भा जमिन मुनि गइसकेपछि यसको डेथ हुन्छ र डेथ भइसकेपछि यसको जहाँनिर यो टाउको छ, टाउकोबाट मसरुम पलाएर जमिनमाथि आइसकेपछि मात्र यार्सा गुम्बा भनेर चिन्छौँ। अलि यो अफ सिजन भएको कारणले गर्दा यसको फेभरेबल क्लाइमेट नभएको कारणले गर्दा यसको डेथ भइसकेको छ। यो मान्छेले काँचै पनि खान्छन्, एकदमै मेडिसिन औषधि हुन्छ भनेर। खाने हो त?
खाने हो।
खा। गुड। अब केटो सिधै लेक काट्यो। यति बेला हामी फाइनल्ली रुकुम, पूर्वी रुकुम र डोल्पाको अन्तिम सिमानामा आइपुगेको छौँ। यसको इलेभेसन छ कति रहेछ, 5433 मिटर समुद्र सतहदेखि।
के भएको अहिले
यहाँ चाहिँ हावा एकदमै चलिरहेको छ। बाँकी ग्रुपहरू तल निस्किसकेको छ र हामी अब जाँदैछौँ। अब यहाँदेखि ओह्रालो। यति बेला हामी रातामाटाको नाका क्रस गरेर करिब
पुर्मुली
धेरै नै तल आइसकेको छौँ। कहाँ हामी यो पछाडि योभन्दा अगाडि पुर्मुली होइन, पुर्मुलीमा पुग्न लागिसकेको छौँ। यो बाटो चाहिँ एकदमै खागरै खागरले बनेको बाटो छ, ढुङ्गाको खागर। त्यसले गर्दा चाहिँ हिँड्नु त्यति सहज चाहिँ छैन। र यो बाटो विशेष गरेर सिस्नाका बासिन्दाहरू व्यापार गर्दा वा यार्सा गुम्बा सङ्कलन गर्दा यता यो प्रयोग गरेको पाइन्छ। र बाटो चाहिँ निकै नै गम्भीर छ।
गम्भीर
यहाँ चाहिँ अब अलिकति महिला बुढो मान्छेहरूलाई चाहिँ हिँड्न गाह्रो छ र युवाहरूलाई पनि बाटो अलि गाह्रो छैन। रातामाटा भन्ने ठाउँमा आएको छौँ र यहाँ चाहिँ विशेष गरी ठुलीबेरीका वार्ड नम्बर 5 र 6 का जति पनि भाद्र पूर्णिमाको लागि सिस्ना जाने यात्रुहरू हामी भेट भएका छौँ। करिब 24-25 जनाको समूह छ र निकै नै लामो यात्राको साथ हामी यहाँ पुगेका छौँ। छोटा छोटा
डनहरू निर्माण।
निर्माणको तालैमा हान्दै तिमीले जाल भन्ने भाउ पनि आएछन्। सानसाना बच्चाहरू पनि लिएर आउने चलनहरू हुन्छ। सबै उताको छोरी चेलीहरू डोल्पा बिहे गरेको पनि हुन्छ, कतिपय डोल्पाबाट यता आउने चलन पनि हुन्छ। र यो चाहिँ भाद्र पूर्णिमा विशेष गरी यताबाट डोल्पा बिहे गर्ने छोरी चेलीहरूको लागि विशेष हुने गर्दछ। त्यसले पनि यहाँ सबै यात्रुहरू आउनु बाध्य हुन्छन्। तपाईँको यो छालाको कलर जन्मजातै यस्तै हो, ठ्याक्क विदेशी जस्तै छन् हजुर त। ए कति भयो उमेर? ए ल ल सँगै जाउँला है। तपाईँहरू देखिरहनु भएको घर चाहिँ यहाँको चाहिँ स्थानीय निकायले चाहिँ डोल्पाबाट रुकुम आउने अथवा रुकुमबाट डोल्पा जाने पाहुनाहरू व्यापारीहरूलाई चाहिँ यदि यात्राको क्रममा राति पर्यो अथवा चाहिँ वर्षा भयो भने चाहिँ बस्नुको लागि चाहिँ एउटा घरको व्यवस्थापन गरेको छ। यो घरमा चाहिँ तपाईँले हेर्न सक्छ, यहाँ चाहिँ सायद यो भान्सा हो, त्यहाँ किचन छ र यो बस्नुको लागि यहाँ चाहिँ काठको सिलिङहरू लगाइएको छ।
त्यो डाँडा
त्यो उताको डाँडादेखि पछाडि होइन, त्यो धुप्रीकोदेखि यता मैले फोटोहरू हेरेर।
यस्तो छ पल्लापट्टि।
ए त्यही ठुलो सिस्नै हो घर।
पल्लापट्टि
ए लाम्पाका।
यिनीको यतापट्टि सिस्ने यता तल।
ए ए ए कस्तो डेन्जर बाटो छ यो त, देखाउनु छडा आउँछ कि हो, त्यस्तै छ त नि। त्यो पानीले गरेको त हो यो नि।
नरान है
आइजान्छ के? पेल पेल आइजान्छ कि हुडी किन आएन? तल तेल
रनको के रनको त्यो हावा खानु के
अन्य उडी आए त आइजान्छ। वर्षाले गर्दा बाटो भत्किएर यहाँ घोडालाई आउजाउत गर्न धेरै नै गाह्रो छ।
चिल्लो खुर्ती खच्चर भएर गइदिन्छु ओ पल्टिलाई
ओ कहाँबाट लिने त नि?
ए
यताबाट ल्याऊ।
ता फेरि पोल्टी अनि के छ किलो फेरि निमार गर
यहाँबाट पनि के म त के गाडै माने।
ओइ ठुलो छ कि त्यहाँ के स्टिल छ
उक्लिजान्छ उक्लिन्छ ल्याऊ। बिस्तारै ताना। त्यो अगाडि चाहिँ लगाम ताने ताने नगर। हो आइजान्छ आइजान्छ आइजान्छ, बाटो छ हान हान। करिब 3 घन्टाको सङ्घर्षपछि बल्ल घोडीलाई बचाउन सफल भइएको छ। ल झोला म लिल्ला दुःख नगर, बिस्तारै ल्याऊ अब लास्टमा। तिम्रो टोइलेटमा अरू जान्छ भनेर तिमीले त्यसरी लाग्यो हो? अनि किन लाग्यो त्यसरी?
भन्नु भन्नु नानी।
किन? चौकीदार हो? हो, अरूले फोहोर गरिदिन्छ। त्यहाँ साँचो लाउ भन्नु के बुवा मम्मीलाई। यसरी ढुङ्गाको छतले बनेको घरहरू हुन्छ यता चाहिँ। यो घर चाहिँ एकदमै न्यानो हुन्छ यसरी छाउँदाखेरि, र हिउँदको हिउँ र वर्षाको पानीबाट पनि एकदमै जोगाउन हेल्प गर्छ यो ढुङ्गाले। के खेलेको? नाम के हो? चक्लेट खाने? चक्लेट they त एक एकवटा। चक्लेट खाने? नाम के हो भन त, म चक्लेट दिन्छु। फेरि त अर्को भन्दै नाम के हो भन अनि चक्लेट दिन्छु म। नाम के हो? नाम के हो? उसको लक्ष्मी। तिम्रो? झर्ना। अनि उसको नाम मात्र थाहा छ, आफ्नो नाम थाहा छैन। तिम्रो? सुसाङ। चौकीदार हो तिमी होइन टोयलेटको? ल ल ल। तपाईँ यो कामको महत्त्व प्लेन उडाउने मान्छेले गर्नै सक्दैन। गर्न सक्छ त?
हो हो, सक्दैन हो।
अब तपाईँको सिप मैले गर्न सक्छु त? गर्दैन नि। अब तपाईँले मैले कराऊ भन्यो भने त गर्दै गर्दैन।
हो, ठिकै हो।
मैले अरू भले अरू काम गर्ला, अरू अरू काम गर्ला, यो काम त गर्न सक्दैन नि त।
हो, सकिँदैन, ठिकै हो हजुरले भनेको।
हरेक मान्छेको कामको महत्त्व छुट्टै हुन्छ क्या, होइन?
हो हो, ठिक हो, बुझ्नेलाई त।
खेतीपाती गर्ने मान्छेले खेतीपाती गर्दैन भने त्यो पाइलटले के खाने?
अँ, पर्यो।
चामल किन्न परेन। अनि त्यो चामल कहाँबाट आउँछ? किसानले गर्ने होइन, खेतीपाती गर्ने मान्छेले गर्ने होइन।
अँ, किसानीको हो त्यो।
यो चाहिँ आल्लो, यो डोरी बनाउन प्रयोग गरिन्छ। विशेष गरी गाउँघरमा चाहिँ नाम्लो भारी बोक्नको लागि, बनाउनको लागि यसलाई माटोले यसरी अहिले सिजनिङ गरिएको छ। यति बेला अलमोस्ट भाद्र पूर्णिमा चाहिँ सुरु हुन लागेको छ। यहाँको जात्राहरू आइरहनु भएको छ ननस्टप। ऊ तपाईँले ब्याकग्राउन्डमा देखिरहेको ठाउँमा चाहिँ भाद्र पूर्णिमाको त्यहाँ हुने त्यहाँ मन्दिर हो, त्यहाँ चाहिँ स्टार्ट हुन्छ। अहिले चाहिँ यहाँको देउता चाहिँ यहाँ यो मन्दिरमा चाहिँ पूजा लाग्नुभन्दा पहिला चाहिँ उताको हिजो डोल्पाबाट आउने खोलामा एउटा खोलामा चाहिँ तीर्थ लिएर पवित्र बनाउने चलन रहेछ। उता गाउँबाट आउनुभयो?
आउँदैन आउँदैन।
कसरी भित्र
त्यो भनेर उता
यो के देउतालाई चराएको खसी हो?
देउतालाई चढाएको,
अनि के के चराएपछि के के लिन्छन् देउतालाई?
देउतालाई एउटा खुट्टो एउटा टाउका
हजुर, खुट्टा र टाउका मात्रै जसले चरा उसले लिने, अनि बाँकी चाहिँ?
लिन्छ। बाँकी चाहिँ आधी पञ्चको हो, आधी भाइको पैसा उठाउनु पर्छ।
हजुर, ए
ठ्याक्कै परेको।
अँ।
भन्नुपर्छ भाइ, आएको मान्छे आएको
मेलो
गाउँमा।
निवाइल्यान म सक्दैन।